उखान टुक्का गरी तिमीले बहुमत ल्यायौ, देशको सबै ढुकुटी नै रित्याउन भ्यायौ, देशको सबै ढुकुटी नै रित्याउन भ्यायौ। एमालेलाई के भनी कुर्ने, एमालेलाई के भनी कुर्ने, भ्रष्टाचार गरेर हसुर्ने। एमालेलाई के भनी कुर्ने, भ्रष्टाचार गरेर हसुर्ने। धन्यवाद। जय नेपाल। निर्वाचनको सङ्घारमा छौँ। के छ भने यो बारबिसे नगरपालिका पहिला नेपाली काङ्ग्रेसले हार्यो र नेपाली काङ्ग्रेसले चुनाव हारिसकेपछि यहाँका जनताहरूलाई धेरै पछुतो लागेको छ। किनभने यो जुन ठाउँमा विकास गर्नुपर्ने थियो, गाउँका जनताहरूले धेरै विकासको अपेक्षा गरेका थिए, तर आज केही हुन सकेन। के मात्र के भयो भन्दाखेरि हाम्रो मेयर साहेबले चाहिँ मोबाइल किनिदिने आइफोन, नामै उहाँको चाहिँ आइफोन मेयर भनेर राखेको छ। किन आइफोन मेयर भनेर राख्यो भन्दाखेरि उहाँले भर्खरका युवतीहरूलाई एउटा चाहिँ फोन किनिदिने, अनि जागिर खुवाइदिने, अनि त्यसपछि जनताको विकास चाहिँ नगर्ने, जनताको लागि घर दैलो जुन गाउँमा खानेपानी छैन, जुन गाउँमा स्कुलको समस्या छ, टिचर छैन, स्कुल छ टिचर छैन, भवन छैन, यस्ता कुराहरूमा उहाँलाई चासो भएन। उहाँले चाहिँ एकदमै यो राणा शासनको पालामा एउटा राणा शासन, राणाहरूले के गर्थे भन्दाखेरि राम्रा राम्रा केटीहरूलाई चाहिँ आफ्नो सुसारे बनाउँथे भने जस्तै राम्रा राम्रा केटीहरूलाई कर्मचारी बनाउने काम मात्रै गर्यो मेयर साहबले। अहिले पनि सुन्दैछु हाम्रा काङ्ग्रेसका भर्खरै इकाइ सभापतिले भन्नुभयो, सोताङमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका कार्यकर्तालाई रोक्ने काम भइरहेको छ, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई धम्क्याउने काम भएको छ। एमाले अहिले कान खोलेर सुन्नुहोस्, म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस अहिले सुतिरहेको छ। नेपाली काङ्ग्रेसको जुवा चलाउने काम नगर्नुहोस् तपाईँहरूले, किनभने अब तपाईँहरूलाई न्यु खोज्छ, साँच्चीकै तपाईँ न्यु खोज्नुहुन्छ भने हामी यो गाँठी र दुईटा वडामा आर्मी राख्न सक्छौँ, आर्मी राखेर चुनाव गर्छौँ, गाउँको जनताको सुरक्षा गर्छौँ। त्यसकारणले खबरदार निम्फुन्चो तपाईँले कुनै पनि हाम्रो कार्यकर्तालाई छिसिक्क छोयो भने नेपाली काङ्ग्रेसको कार्यकर्ताले खुकुरी उद्याएर आउनेछन्। त्यसकारणले तपाईँहरू शान्तिपूर्ण रूपमा नेपाली काङ्ग्रेसको निर्वाचनमा भाग लिन दिनुहोस्, जनतालाई सही ढङ्गले भोट हाल्न दिनुहोस्, कार्यकर्तालाई घुम्न दिनुहोस्। तपाईँले पनि राजनीति बहस गर्नुहोस्, हामी पनि राजनीति बहस गर्छौँ। त्यसकारणले तपाईँहरू होसियारी हुनुहोस्, नेपाली काङ्ग्रेसलाई जिस्काउने कोसिस नगर्नुहोस्। अर्को एउटा कुरो म के निवेदन गर्न चाहन्छु भने यो हामी त नेपाली काङ्ग्रेस एकदमै सहनशील। नेपाली काङ्ग्रेसले के भन्छ भन्दाखेरि काम गर्छ भने गर्न दिउँ। हामी त प्रतिपक्ष, संसदमा पनि एमाले मन परी भन्यो, मन परी गर्यो, कम्युनिस्टको यही प्रचण्डले पनि मन परी भनेको थियो। नेपाली काङ्ग्रेस अब 50 वर्ष चुप, हामीले शासन गर्न देऊ, हामी शासन गर्छु भनेको थियो। किन गर्न सकेन? 4 वर्ष नपुग्दै क्वाँ क्वाँ रोएर सत्ताबाट बाहिरिएका होइनन् यो कम्युनिस्टहरू। त्यसकारणले म के भन्न चाहन्छु भने कम्युनिस्ट भनेको तपाईँहरूले यो वडादेखि तपाईँले यो नगरपालिकादेखि प्रदेशसम्म तपाईँले चिनिसक्नु भएको छ, सङ्घमा पनि तपाईँले चिन्नु भएको छ। सङ्घमा हाम्रो यत्रो विकासको पहरेदार नेतालाई हराएर अग्नि सापकोटाले जितेको, तर अग्नि सापकोटा आज राष्ट्रको एकदम गौरवमा एउटा यति ठुलो ओहदामा पुग्नुभयो, सभामुख हुनुभयो, तर पनि काहीँ विकासको योजना उहाँले पार्न सक्नु भएन, कुनै पनि जनताको अप्ठ्यारो परेको सम्बोधन गर्न सक्नु भएन, केही गर्न सक्नु भएन। त्यस कारणले पनि नेपाली काङ्ग्रेसप्रति तपाईँहरू आस्थावान रहनुहोस्। नेपाली हेर्नुहोस्, जनताहरूको सबै अधिकार सुनिश्चित गरेको छ नेपाली काङ्ग्रेसले। लोकतान्त्रिक समाजवाद भनेको के हो? सबै जनताको उत्तिकै अधिकार छ, बोल्ने अधिकार छ, तपाईँहरूले लेख्ने अधिकार छ। पत्रकारहरूलाई पनि यो चाहिँ 4 वर्ष यो कम्युनिस्टको शासकहरूले पत्रकारिता लेख्न नदिने गरेर विभिन्न उहाँहरूको चाहिँ अधिकार सुनिश्चित गरेको दफाहरू चाहिँ निलम्बन गर्न लागेको थियो। आज नेपाली काङ्ग्रेस सरकार आएको छ, पत्रकारहरू जतिसुकै देखेको छ विसङ्गति विकृति उहाँहरूले लेख्न सक्नुहुन्छ। त्यस कारणले।
कारणले पनि म क्षमा चाहन्छु। निम्फुन्जोलाई हामीले त्यही बेलामा समातेर खोरमा थुन्नुपर्ने मान्छेलाई हामीले छाडा छोड्यौँ। अब तपाईँहरूले त्यस्तो निम्फुन्जो जस्तो मान्छे आयो भने तपाईँले टोल टोलबाट लखेट्नुहोस्। त्यस्ता मान्छेलाई तपाईँले संरक्षण गर्ने होइन, भोट दिने होइन, गाउँमा पस्नु दिने होइन। त्यस कारणले म दिदीबहिनी दाजुभाइ तथा सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, अब आउने निर्वाचनको नेपाली काङ्ग्रेसले यो 9वटा जित्छ, यो हाम्रो पालिका जित्छ। त्यस कारणले उम्मेदवार को आउँछ को आउँदैन तपाईँले यसमा केही नसोच्नुहोस्। मैले के बुझेको छ भने हामी नेपाली काङ्ग्रेसले पार्टी जित्ने हो, व्यक्ति जित्ने होइन। यहाँ गयौँ, अहिले भर्खरै हाम्रो 70 पार्टी छोडेर जानुभयो, उहाँले के गर्नु भने व्यक्ति जितेको जस्तो सोच्नुभयो। उहाँलाई काङ्ग्रेसले जिताएको हो, काङ्ग्रेसले टिकट दिएको हो, काङ्ग्रेसकोलाई आस्था राख्ने मान्छेले भोट दिँदाखेरि उहाँले त्यो काङ्ग्रेसको त्यो मतलाई कदर गर्नु भएन। उहाँ चाहिँ विपक्षीसँग मिलेर, निम्फुन्जोसँग मिलेर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नुभयो। त्यस कारणले काङ्ग्रेसमा बस्ने उहाँको नैतिकता नभएर उहाँले पार्टी छोडेको हो। त्यस कारणले अब तपाईँहरूले सबैले नेपाली काङ्ग्रेसलाई 1 नम्बरदेखि 9वटा जिताउनु हुनेछ भन्ने विश्वासका साथ म समय थोरै भएकाले धेरै हाम्रा नेताहरू हुनुहुन्छ, म धेरै कुरा राख्न चाहन्न। यति भन्दै कार्यकर्ताहरू खुट्टा नहल्लाउनुहोस्, डराउन पर्दैन। हाम्रा नेताहरू अहिलेसम्म सुतेका छन्, बिउजेका छैनन्। त्यस कारणले बाघलाई सुतिरहेन, जुङ्गालाई छस चलायो भने के हुन्छ, त्यही विचार गर्नुहोस्। विपक्षी पार्टीहरूले सोच्नुपर्छ, हामी जाइ लाग्दैनौँ, आई लाग्नेसँग हामी चाहिँ चुप लाएर बस्दैनौँ। यही आग्रह गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
दलले मात्रै भनिदियो भने हाम्रो यस नगरको मैले आशा राखेको छु र सबै लाग्न पर्यो। हाम्रो अहिले नगर अवगत भएको कुरा हो। हामीले सबैलाई अहिले घर घर गएर भनेका छौँ, तपाईँहरूलाई विश्वास छ, हामीले विश्वास मानेका छौँ। यसपाला चाहिँ हाम्रो नगरदेखि वडासम्म सबै हामीले जित्नेछौँ भन्ने आशा राखेका छौँ। र
आमा बुबा दाजुभाइ, जय नेपालको नाराले हामी भन्छौँ जय नेपाल, हामी भन्छौँ जय नेपाल।
ल तर्सिन त क्यामेरा देखेको छैन।